बिचरा हिजो त्यो नराम्रो दुर्घटना घट्यो नि, त्यो बहिनी बिचरा, त्यो नानी, त्यो केटा, त्यो भाइ र त्यो बहिनी लभ पर्दादेखि आएको मेरो ठेलामा खानु।
हो,
हिजो त्यो हाम्रो भौरीमा बित्यो नि, त्यो हाम्रो राइनी बहिनी अनि त्यो हाम्रो नेवार भाइ बिचरा।
घटना हो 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 हो
सुन्दा नि अब कस्तो दुःख लाग्छ है। अब के गर्ने, बच्चा लभ पर्दा पर्दा ल है, अब धोका चाहिँ नदेऊ, एका अर्कालाई साथ देऊ, बिहा गर। हामी अब हाम्रो नेपाली अब बुहारी, अब मतवाली बुहारी बनाउँदैछौ भन्दै हामीले जिस्काउँथ्यौँ पहिला। अब बिहा गरेर छोराछोरी भएर आमजाम गरेर पनि खानु अझै अहिलेसम्म आइराख्नुहुन्थ्यो बिचरा। अब दुर्घटना नराम्रो सुन्यो, दुःख लाग्यो, धरानको लागि नराम्रो कुरा हो। मेरो नाम राधिका राई हो।
हो।
मेरो नाम विष्णु हो। ओकेमा?
यस।
यस। रेखा।
मेरो चुल्हा, मैले नयाँ पिज्जा बनाउने चुलो बनाएको छु।
चुल्हा। नयाँ बनाएको छु।
你好，你好。
你好。सेवालो। नमस्ते।
ओहो,
धेरै धेरै राम्रो छ मेरो बुढा।
जस नेपाली आउन थालेछ हल्का, होइन?
हजुर, कुटेको नि त मैले। मेरो नाम राधिका राई हो।
हो।
मेरो नाम विष्णु हो।
भनेपछि कसरी भेटाउनु भयो तपाईँले? पहिले कसरी भेटाउनु भएको थियो सुरुमा भेटाउँदा चाहिँ यस्तो मान्छेलाई?
भान्चोकमा ठेला छ क्या सर मेरो।
ओहो, हजुर
अब त्यही 59, 60, 58, 59 सालदेखि थालेको है, अहिलेसम्म पनि गरिरहेको छु।
हजुर
अनि त्यही अब खानु आउँथ्यो, खानु आयो, भेट भयो।
हजुर
अब त्यही हो, अब भावीले लेखिदिएको भाग होइन, भोग्नु पर्ने हो।
हो।
अब यस्तै रहेछ कर्म।
भनेपछि भानुचोकमा ठेलामा के बेच्नुहुन्थ्यो?
त्यही हो, मोमो, चाउमिन, अन्डा रोल, कुखुराको फिला, पखेटा, खुट्टा होइन, अनि के चिकन चाउमिन, अन्डा रोल, कर्नडग, सेपाले, आलु चोपहरू।
त्यसपछि त्यहाँ आउन थाल्नुभयो। उहाँ चाहिँ चाइनादेखि नै आउनु भएको रहेछ।
हजुर,
चाइनादेखि नै यहाँ धरान आउनु भएको रहेछ। त्यति बेला भेट भयो।
डुल्न आएको अरे। अनि हजुर हजुर,
डुल्न आएको चाइनादेखि नै। चाइनाको कुन ठाउँ रहेछ?
सिझा नि मजामा सिझा
你啊，
हङजो हङजो जिल्ला चाहिँ हङजो पर्दछ। अब त्यो घर चाहिँ अलिकति म भन्नु उच्चारण गर्नु सिन्झ्या सिझ्या सिछ्या भन्छ ऊ, म भन्नु उच्चारण गर्नु सक्दिनँ, हङजो भन्नु।
भनेपछि त्यहाँ भेट भयो। त्यसपछि के भयो? त्यसपछि थोरै बताउन मिल्छ?
ल अयो, दाँत यो अपरेसन गरेर टाँका हालेको क्या, बोल्नु पनि भएको भयो।
हजुर। त्यसपछि लभ पर्यो।
खाजा म मेरो ठेलाको मोमो चाउमिनले उसलाई अब मन परायो।
त्यसपछि उहाँलाई
मोमो चाउमिन हो मिठो ला नानी हामी
啊，妹妹出面
तपाईँले मिठो पकायो, मैले खाएँ।
什么呀？你们开，我做啦，我 做啦，是啦，是啦，你的手，
हो मिठो ला, हो मिठो नक फिला कुखुरा मिठो छ भन। फिला खाएर लभ परेको हो सर मेरो दोकानको।
嗯，
अनि भनेपछि
是啦。
त्यसपछि तपाईँले यहीँ राख्नुभयो कि उहाँले प्रस्ताव गर्नुभयो कि के छ त्यसमा?
प्रस्ताव त यस्तो भएको हो, अब नेपाल देश डुल्न आएको, राम्रो छ नेपाल देश होइन, राम्रो लाग्यो, विशेष तपाईँ राम्रो लाग्यो भन्यो।
हजुर।
अनि त्यस्तै भन्दा अब बिहे गर्ने भन्छ। म तपाईँसँग बिहे गर्ने, म तपाईँलाई विशेष तपाईँ मलाई धेरै मनपर्छ होइन, तपाईँलाई बिहे गर्छु म, अनि तपाईँसँग भविष्य बिताउन चाहन्छु, म तपाईँसँग भविष्य बिताउन चाहन्छु भन्थ्यो। अनि त्यसो भने ल तपाईँको आमा बाउ ल्याउनुहोस्, आफ्नो परिवारलाई ल्याउनुहोस् भनेर उहाँहरू बुढाबुढी हुनुहुन्छ, आउनु सक्नुहुन्न भनेर डाइरेक्ट भिडियो कल गरेर उसको मम्मी पापालाई यसरी यी हेर्नुहोस् मेरो आमा पापा भन्यो। अनि मलाई पनि मनमा खायो क्या उसको कुराले। अब अहिलेसम्म त्यस्तोले कसरी नै गर्दैन नि त। सुरु सुरुमा अब हामी नेपाली होइन, प्रायः सबैजना नै अब केटाकेटी मिल्छ घुम्छ है, अब उनीहरू माया प्रीति गाँस्छ, पछि परिवारलाई अब उसले आफ्नो मैले त्यस्तो भन्दाखेरि डाइरेक्ट उसको परिवारलाई देखाएपछि मेरो मनमा चाहिँ अलिक ऊप्रति माया जागो। अब दिनकै खान थाल्यो, दिनकै आउनु थाल्यो, एक प्लेट मोमो खाने, 500 रुपियाँ दिने, फिर्ता पनि नलाने। अनि त्यही हो, सबैभन्दा ठुलो कुरा अब एकअर्कालाई माया सपोर्ट गरिँदा होइन, अब उसले राम्रो व्यवहार देखायो गर्यो, त्यही भएर मलाई पनि अब माया लाग्यो, मन पर्यो भनौँ न। अब म त ऊभन्दा नराम्री नै छु, तर पनि अब सबैभन्दा मान्छे मन राम्रो हुन्छ, हुनुपर्छ होइन। जस उसको अब त्यो बेला अब साह्रै मनले खायो भनौँ न, त्यही भएर अनि गरेँ। अब भाषा भनेको त बिस्तारै सिकिन्छ, गर्नुपर्छ होइन भन्ने एउटा मनमा लाएर।
त्यसदेखि उता जानुभएको छैन?
छैन, गएको छैन।
उहाँ यहीँको यहीँ हुनुहुन्छ?
ऊ दुईचोटि गयो। एकचोटि चाहिँ यसो रिस उठ्यो होइन, अनि एकचोटि चाहिँ त्यो उयो भयो, के भयो भने त्यो पेनाल्टी तिरायो नि हामीलाई, त्यो बिचमा त्यत्तिकै गइहाल्यो कि, अनि पेनाल्टी तिराएर अनि पछि आयो, मिसिनहरू लिएर आयो पछि चाहिँ, अनि मिसिनहरू लिएर आएर अनि ऊ जरिवाना तिरायो अध्यागमनमा, त्यसपछि गएको छैन। अब भिसा एक महिना छ, यो एक महिना सकिनु लागेको छ, भिसा थप्नु जानुपर्ने काठमाडौँ।
जान चाहिँ कुन बाटो हुँदै जानु पर्दो रहेछ? काठमाडौँ हुँदै?
काठमाडौँ हामी सिन्धुलीगढीबाट पनि गयौँ, यता नाइट लक्सु सप्तकोशी हुँदै पनि गयौँ।
अनि उहाँ पुग्दाखेरि उहाँले बिहे गर्नु भएको रहेछ कि
छैन? उसको बिहे नगरेको अविवाहित जुन चाहिँ उयो हुन्छ नि, हाम्रो वडाबाट सिफारिस दिन्छ नि, त्यस्तै सिफारिस उसको उहाँबाट भाइहरूले आमा बाउले पठाइदियो। अनि त्यसपछि चाहिँ अनि हाम्रो अब के भन्नु, सँगसँगै अब के भनौँ, अब प्रेम प्रस्ताव पनि त्यतिखेरै भयो, अब त्यतिखेरै बिहे दर्ता पनि भयो, त्यतिखेरै अब त्यति भइसकेपछि त अब के भन्छ, कागजपत्र ल्याएपछि त साँच्चै नै होला नि भन्ने मलाई पनि भएर अनि म पनि काठमाडौँ गएर बिहे दर्ता अनि गरेर अनि भगवान्को आशीर्वाद लिएर यसो अघि बढिहालेको छ।
तपाईँ राई?
हजुर।
कहाँको राई हुनुहुन्छ तपाईँ?
मेरो हजुरआमाको घर भोजपुर होइन, मेरो आमाको भयो खोटाङ, मेरो बाउको भयो ताप्लेजुङ। अब मेरो त यो त अब त्यही हो, सानोदेखि दुःख पाएर अब बसेको होइन। बाउले पनि अब कान्छी आमा दिएर हामीलाई हेरेन, दुःख गरेर आफै दुःख गरेर आफै खाएर आफै हिँडेर अब आफ्नो आफन्तहरू हुनुहुन्छ, दाजुभाइहरू पनि कोही अब आफ्नो आफन्त, अब कोही मतुवा हुन्छ, कोही के।
त्यो भएर तपाईँले त्यो भानुचोकमा व्यवसाय थाल्नु भएको छ?
भानुचोकमा त अब व्यवसाय त अब सानोदेखि गरेको हो। अब आमाले गर्दा गर्दा अब मैले गरेँ होइन। अब किनकि अब खानुको लागि त गर्नु पर्यो नि त, अब दुःख टार्नलाई यसो जीविका चलाउनु पर्यो। अब जस भानुचोकमा ठेला चलाएर म चाहिँ एकदम आफूलाई धेरै गर्व, एकदम धेरै भाग्यमानी ठान्छु सर। अब किनकि एउटा अब यसो कसैलाई एउटा माग्नेलाई एक मुठी दिनु पनि सक्यो होइन। अब कति कति मान्छेहरूलाई यसो अब जस हर किसिमको मान्छेसँग भेट हुन्छ होइन, कतै राम्रो कतै नराम्रो, कतै अब अति राम्रो, कोही अब जे छु आज त्यही भानुचोकको ठेलाले नै छु म चाहिँ।
त्यसैबाट चिनिएर अहिले।
हो, भानुचोकको ठेलाले खाए पनि लाए पनि आफ्नो जिम्मेवारी नै पुरा गरे होइन, परिवार पनि पाले, आफू पनि पाले, जे छ इष्टमित्रदेखि लिएर आफ्नो जीवनभर। आज पनि त्यो ठेला सब सक्दै ठेला छोड्न सक्दिनँ क्या म, जति जेसुकै अब आउने दिनमा भविष्यमा देखेको छुइनँ होइन, आफ्नो ज्यान आफ्नो सबैले साथ दियो भने त अब गर्ने नै हो। अब आउने दिन त देखेको हुँदैन, तर पनि त्यो ठेला चाहिँ छोड्नु एकदम म सक्दिनँ क्या। एकदम ठेला भन्ने मान्छेले ठेला यो ठेला भन्नु, म त्यो ठेलावाली भन्छ, मलाई त्यही सुन्नु जाति, म त्यही सुन्नु मलाई खुसी। अब त्यो जे छ त्यो मेरो ठेला मात्रै होइन कि त्यो मेरो बाउ, बाउ भन्दा नि बाउ, बाउ भन्दा नि बाउ। मैले त्यो 100 चोटि उसलाई एकदम प्रणाम गरे पनि, 100 चोटि त के भनौँ, कोटिचोटि गरे पनि म गुण चुकाउन सक्दिनँ यो ठेलाको चाहिँ। आज जे छु यही ठेलाले गर्दा, आखिर ठेलाले गर्दा ऊ पनि भेट भएको हो। मैले ठेलाले गर्दा मैले यो खाएको लाएको, अहिले यो हामीले किन कमाएको छौँ, दाम भन्दा नि नाम चाहिँ कमाएको छौँ है, तर त्यो ठेलाले गर्दा हो होइन। त्यही भएर त्यो ठेलाको लागि अब धेरै कति कति भयो, कति कति अब भयो, अब जीवनमा हुन्छ होइन, दुःख कति सुख, दुःख सुख कति खपियो खपियो, सधैँभरि त्यस्तै खपिराख्नु पाऊ। हाम्रो अब सधैँभरि हाम्रो ठेलालाई अब जति हामी फुटपाके त्यो भानुचोकमा थोरै छौँ होइन, त्यतिलाई चाहिँ सधैँभरि गरी खानु दियोस् हाम्रो धरान, हाम्रो नगरपालिकाले होइन। त्यही अब त्यसमा अब त्यो ठेलाले गर्दा हामीले धेरै सुख पाएको छौँ होइन, सुख पाएको छौँ, खुसी भएको छौँ। धेरै मान्छेहरूको दुःख टारिएको छ त्यो ठेलाले, फुटपाकेले भनौँ न।
हो,
अब कसैलाई असर नपर्ने गरी, कसैलाई क्षति नहुने गरी अब सधैँभरि गरी खानु दियोस् हाम्रो नगर।
त्यो ठेलाले गर्दाखेरि त्यहाँ धेरै परिवारहरू पालिएका छन् होइन?
धेरै धेरै के हो, नानी नजन्मेको मान्छे त त्यो अहिले नानी जन्मिएर ठुलो भएर पढेर कलेज जाने भएर त्यही ठेलामै छ। त्यो एउटा डोल्मी भन्छ उसलाई। मेरो ठेला हामी जम्मा 10वटा थियो है सर, साँच्चै भन्नु भने त्यो माथिको ठेला दुईटा चाहिँ मेरो होइन, उहाँ त म भन्दा सिन उता पुरानो हो होइन। त्यहाँ तलको त्यो डोल्मी भन्नेलाई पनि उनीहरू उसको बुढाले रिक्सा चलाउँथ्यो होइन। उसले चाहिँ अब त्यतिकै डेलिभरी थियो, दिदी दिनु न ठेला, अब तपाईँको ठेला दिनु न, म पनि गर्छु, सिकाइदिनु न, ठेल्नु सघाइदिनु न भनेर ठेल्नु सघाइदिए, लगिदिए, सिकाइदिए होइन। त्यसपछि जान्ने भयो, ल अब चाहिँ गर है भनेर उसलाई जिम्मा लगाइदिए होइन। त्यही ठेलाबाट कमाएर त्यही ठेला उसले किन्यो होइन। त्यही ठेलाबाट जे भए पनि सुकुम्बासीमा एउटा टाढ टहरा बनायो है। त्यो ठेला ठेला भनिन क्या सर, त्यो खट्नु चाहिँ पर्यो, ठेला मात्रै भनेर भएन त, खट्नु पर्यो त्यहाँ मान्छेलाई होइन। अब दिनु पर्यो, राम्रो दिनु पर्यो, राम्रो त के लिनु अब ठेलामा हामी त्यसैबाट हामी कहिले बेलुका भातै खाँदैनौँ, त्यही ठेलैबाट खाने हो। अब पाहुना पात आयो भने ठेलामै दिने हो। अनि हाम्रो जे भए पनि बचत भयो होइन। 4 बजी गयो, बिहानभरि बनायो, यसो टाइम दिउँसो बस्ने पनि फुर्सद पनि भयो। परिवार भनेको त अब परिवारमा हो त, गरेको गरे, बजार जाऊ ल्याऊ बनाऊ त्यस ठेला अब। अनि त्यहाँपछि विकास पनि, त्यो विकास पनि छ, उसलाई पनि मैले दिएको ठेला। अनि अहिले पुष्पा दिदी भन्छ नि एकजना, उहाँले पनि चिया बेचेर बस्थ्यो घन्टा घरमा, ल चिया बिकेन दिनु न ठेला तपाईँको भनेर उहाँलाई नै ठेला दिएर, नयाँ ठेला बनाएर दिएर, चिया अनि ठेल्नु सघाइदिएर, लगिदिएर, छेउमा अब राखेर पकाउनु होइन, तुलाउनु सिकाइदिएर ऊ पनि अहिले त दुईटा ठेलाको धनी भइसकेको छ। हजुर, सब त्यस्तै त्यस्तै।
त्यसो
म चाहिँ के भन्छु भने नि सर, आफूले जानेको कुरा होइन सिकाउँ होइन, सिकाउँ, अनि उसलाई पनि आफू पनि बाँचौँ, अरूलाई नि बचाउँ।
हो,
तर त्यस्तो नहुँदो रहेछ हौ, हाम्रो मान्छेको मनमा नि अलिकति एक दुई पैसा कमायो भने नि अन्तै खालको हुन्छ। मलाई नि भन्दो होला, तर म त कुन तनावमा हिँडिरहेको हुन्छु, कुन व्यथामा हिँडिरहेको छु, अब के गर्नु। तर म त्यति साह्रो चाहिँ नराम्रो चाहिँ हाम्रो इन्द्र सर जमानादेखि चिनेको, लकडाउनमा खाना भातको यति खाँचो थियो हाम्रो इन्द्र सरले गर्दा हाम्रो दाजु धर्मे दाइले यसो खानाहरू ल्याइदिएर खाएको है, चामलहरू गराइदिएर। अनि त्यही हो अब त्यति साह्रो बोल्नु पनि आउँदैन है सर, अब जे आयो यही हो।
होइन ठिकै छ। जस्तो तपाईँ त्यहाँनिर हुँदाखेरि ठेला पनि थियो, त्यहाँ सस्तो बजार भन्ने पनि थियो नि त पहिले होइन? पहिले तपाईँहरू हुँदा के थिएन त्यो कपडाहरू?
त्यो कपडाहरू पहिला थिएन त्यहाँ।
हो,
जुन चाहिँ अहिले त्यो ट्राफिकको बिट बनेको छ नि, त्यो यसो बिचमा उभिने यता देशी लाइनबाट आउँदा हो, त्यहाँनिर कपडावालाहरू बस्थ्यो। त्यो सानो एउटा डोराममा थियो एउटा फुल, त्यो के फुल भन्छ नि, त्यो हामी काँडा काँडा हुने फुल हुन्छ नि, त्यो फुल थियो त्यो डोरामको। अनि भयो त्यहाँबाट खै तिनीहरू नगरपालिकाहरूले हटायो उहाँहरूलाई, अनि यता हाम्रोतिर ल्याइदियो क्या बिचमा। यता त टेम्पू मात्रै बस्थ्यो खालि। अनि टोइलेट भाँचेर दिशाहरू हाम्रो छेउछेउमा आउँथ्यो नि, के गर्नु अब। र पनि है अब सेप्टिक ट्याङ्कीहरू तानिदिन्थ्यो, गनाउँथ्यो। र पनि अब कस्टमरहरूले यसो हाम्रो अब दुःख बुझेर बिचराहरूले रुँगेर भए पनि यसो यस्तो छड्के लाएर भए पनि खाइदिनु हुन्थ्यो। नखाइदिएको कसरी कमाउनु त होइन, कसरी हाम्रो पेट अब। त्यही भएर जस त्यो ठेलालाई कहिले हामीले, यो ठेलालाई हामीले कहिले हेला गर्नु हुँदैन। अब म छोड्न पनि सक्दिनँ। अहिले हाम्रो एउटा भाइ अस्ति उसको पनि नानी एउटा छोरा सानो छ, जेठी बुढी उता कता गइहाल्छ, सँगै पहिला हामी ठेला गरेको। अनि अहिले फेरि अर्को कान्छी श्रीमती ल्याउनु भएको छ, ऊ पनि अब डेलिभरी छ। अनि दिदी छैन है, पैसै छैन, पैसै छैन, दिनु न भन। अब अस्ति अब मसँग 1-2 हजार थियो, ल नि त दिएँ। अनि फेरि ठेला गर्छु नि दिदी भन, ल नि त अब त्यत्तिकै म पनि भ्याएको छुइनँ, अहिले गर्दै गर न त भनेर ठेलाहरू सामानहरू सबै लगेर एक दुई दिन ठेलेर लगेर अनि उसलाई अलिअलि गर्दैछ अहिले केही है। अब म पनि यता अब अलिक हाम्रो यो ज्वाइँले नेपालीहरू अलिक बोल्ने दाजु सेवारो, अनि यसो नेपाली अलिक जान्ने भएपछि चाहिँ उसलाई जिम्मा लाएर म चाहिँ अनि उतै ठेलातिर जाउँ भनेर अब सोच्दैछु।
सोचिरहेको।
हजुर, आउने दिनहरूमा अब ठेलै गरेर अब कहिलेसम्म सक्छु, अब बलले साथ दिन्जेलसम्म होइन, अब भगवान्ले अब कहिलेसम्म जुराउन्जेलसम्म चाहिँ गर्ने नै हो।
जस्तो तपाईँले यति भनिराख्दाखेरि अस्ति मेयर हर्क साम्पाङकोमा चाहिँ एउटा टोली आइपुगेको थियो, त्यहाँको ठेला पनि व्यवस्थापन गर्नु पर्यो र त्यहाँको सस्तो बजार छ नि जुन कपडा पसलहरू, त्यो चाहिँ हटाउनु पर्यो त्यहाँबाट भन्ने थियो।
हजुर हजुर सर।
तपाईँको यस विषयमा के धारणा छ, थोरै बताइदिनु।
हटाउनु त हामीलाई कतिचोटि हामी वडामा गएको नगरपालिकामा होइन, अनि हाम्रो वडामा पनि अब यसरी नगर्नु यसरी गर्नु भनेर सल्लाह सुझाव दिनुहुन्छ है। वडा हाम्रो रमेश सरहरूले सल्लाह सुझाव दिनुहुन्छ हो, त्यही अनुसार हामीले पालना गरेर गऱ्यौँ भने चाहिँ धेरै राम्रो कुरा हो होइन। अब हामी सबै एउटै किसिमको हुँदैनौँ नि त सर, कोही पालना गर्ने हुन्छ, कोही पालना नगर्ने हुन्छ। भर्सक हामी सबैले पालना गरौँ।
हो
अनि अब त्यो फुटपाथमा चाहिँ अब हामीलाई 4 बजी आउनु भनेपछि 4 बजी जानु पर्यो, 5 बजी आउनु भने चाहिँ 5 बजी जानु पर्यो क्या सर।
हो
अनि आखिरी त्यहाँ नगए हाम्रो जीविका चल्ने होइन। नियमको उल्लङ्घन गरेर त उल्टा जानु नै पाउँदैन नि हामी त।
हो।
उल्टा हाम्रो आफ्नो के भन्छ पेटमा आफैले लाठी हाने होइन। त्यही भएर नियमको पालना गरौँ। अब हाम्रो नगर हाम्रो होइन धरान प्रमुख ज्यूहरूले पनि अब यतिका वर्षदेखि उहाँहरू त अरू त कति 54 सालदेखि गरेको अरे होइन, म त अब 59 58 59 कति सालदेखि होइन, उनीहरू त झन् मभन्दा कहिले कहिलेको हो नि।
मिठो छ, मिठो छ, मिठो छ।
त्यो 60 सालतिर त गोली हानेर हामी त ठेला सेला छोडेर कता कता भाग्थ्यौँ, त्यतिखेरदेखि गरेको हो।
这个可以吃，这个不可以吃。
जे भए पनि त्यहीँबाट छोरा भयो छोरी भयो होइन, जीविका भयो, परिवार भयो, सन्तान भयो, खाना लाउनु इत्यादि पुगिरहेको छ। र हामीले पनि जतिजना छौँ दुःख पहिला हामी के थियौँ त्यो नबिर्सौँ होइन, कसरी हामी यहाँसम्म आयौँ त्यो सम्झेर एकदम नियमको पालना गरेर अब इमान्दारिताको साथ सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस् होइन। अब नराम्रो गर भने त कहिले खेरो जाँदैन क्या, नराम्रो गर भने चाहिँ अब परन्तुमा पनि कहीँ न कहीँ त अब खोट हुन्छै हुन्छ क्या। त्यही भनेर भन्छ नि अब सत्यमा सधैँ जय हुन्छ भन्छ होइन, सधैँभरि सत्य नै गर्ने हो, असत्य नगरौँ, त्यही भन्छु।
भनेपछि मेयर हर्क साम्पाङलाई भरिसके अब त्यो अलिक व्यवस्थापन गर्दा नि अलिक चकाचक बनाउने हिसाबले बरु तपाईँहरूले सहयोग गर्छु भन्न खोज्नु हो।
गर्छौँ, हामीलाई जे भन्नुहुन्छ त्यही गर्छौँ होइन। अब
तर ठेला चाहिँ
गरी खानु दिनुहोस्, हामीलाई जे भन्नुहुन्छ हामी त्यही गर्छौँ होइन। हामी तपाईँले अब हाम्रो तपाईँ हाम्रै लागि हो नि त त्यो भनेको पनि, कसै हेर्दा पनि आहा कति राम्रो हो यहाँ त, अहिले सबैले भन्छ धरानको तिम्रो कति राम्रो है। अब लभ पर्यो काठमाडौँ, लभ पऱ्यो हुन्छ भन्ने भयो, मलाई पनि विश्वास लाग्यो ऊप्रति होइन। त्यसो भने काठमाडौँ उसले जहिले काठमाडौँ हिँड्नुहोस्, हाम्रो दूतावास जानुहोस्, हाम्रो दूतावास जानुहोस्, हिँड्नुहोस्, कानुनी प्रक्रियामा जानुहोस् भन्ने जहिले। अनि मैले यताउति वकिलसँग बुझेँ, जानुहोस्, उहाँ गएर एमबिसीमा गएर कुरा गर्नुहोस्, एमबिसीले के भन्छ त्यो अनुसार गर्नुहोस् भन्यो। अनि एमबिसी सरी है, एमबिसी गएर एमबिसीलाई भन्यो, अनि हुन्छ उसको घरमा विवाह गरेको छ कि छैन, उसको भाइ परिवारको के के छ भन्यो। अनि उसको भाइले उयो पठाइदियो क्या सर, अविवाहित बिहे दर्ता पठाइदियो। अनि त्यसलाई हामी ए कति खर्च भयो सर, बिहे गर्ने भोज खुवाउने पैसै छैन हौ सर, पैसा छैन भनौँ अब पुगेन, अलिअलि थियो मासी हो हजुर, अब मसँग पनि थिएन होइन। अब जे जस्तो भए पनि अब
त्यसपछि त्यसै गर्नु भयो उहाँले भन्नाले आफ्नो वृत्ति अनुसार
अब आगो आगोला मानिलाइला यो छप्पा छप्पाला भन्छ, आगो बेचेर पैसा ल्याउने अनि बिहे भोज खुवाउने अरे।
अहिले राम्ररी नै चलिराखेको छ यो।
अहिले त अब भगवान्को कृपाले राम्रै भइरहेछ।
हजुर। अनि उहाँ घर जान्छु अब त्यसरी कहिल्यै भन्नुभएको छैन, अब घर जान्छु
कहिले कहिले म पनि यसमा रिसाउँछु, अब ऊ पनि अब चित्त बुझ्दैन कहिले काहीँ, म पनि अब झोँकी छु है, ऊ पनि अब झोँकै छ कहिले कहिले, म जान्छु, म गइहाल्नु ल छिट्टो गइहाल्नु छिट्टो भन्छु, त्यही हो।
खट्टाखुट्टु कहिलेकाहीँ पर्छ, अब त पर्छ त्यो पारिवारिक हिसाबमा।
थाक्दा पर्दो रहेछ हजुर,
त्यसमा त अब आफूले पनि अलिक गर्नु पर्यो, उता पनि आफू हुनु पर्यो। त्यहाँदेखि अहिले निरन्तर चलिराखेकै छ।
चलिरहेछ यो काम गर्दैछु म, फटाफुटा छ। अब दाम भन्दा नि नाम धेरै चल्यो तपाईँहरूको कृपाले, धन्यवाद। अब हाम्रो दाजु नेपालमा अब देश विदेशमा बस्ने दाजुभाइ दिदी बहिनीहरूले होइन, अब हाम्रो नेपालमा काना कुप्चा सबैदेखि चारैतिरबाट अब फोन गर्नुहुन्छ, बुझ्नुहुन्छ, सोध्नुहुन्छ होइन।
त्यसो यो
अहिले चाहिँ म बोल्नु भएको छैन यो तर बोलिरहेको छु, यो दुख्दै हेर्नु सुनेर त्यो भिजा काटेर निकालेर सिलाएको छ कि, र पनि अब भिजा ज्वरो आएर फेरि क्याम्प धाएको धाएकै छु, अस्ति नै बिरामी भएर अनि अलिकति भित्री रोग पनि भएर छ, त्यही हो।
हजुर। भनेपछि यो यो यस्तो गर्नुपर्छ, जुन यो तपाईँहरूले अहिले चलाइराख्नु भएको छ यस्तो व्यवसाय यो गर्नुपर्छ भनेर चाहिँ कसले उहाँलाई यो आइडिया?
उहाँले नै हो। ठेलामा यति यति अब भाँडाकुँडा मस्काउनु पर्थेन, जुठो थाल प्लेटहरू होइन। म यो काम गर्दिनँ, मेरो लागि अर्कै काम खोज, मेरो लागि अर्कै गर्छु म, मेरो लागि ठाउँ खोजिदे, म यस्तो यस्तो बनाउँछु भन्नु थाल्यो।
यो चाहिँ पहिले उहाँले सिक्नु भएको रहेछ सिप।
अँ, यो चाहिँ उनीहरूलाई आउँदो रहेछ। अनि अब ल न त हौ, कति त अब ठेलामा गर्नै नमान्ने है, भरे त गर्नै नमान्ने। अनि म पनि ल न त अब जे परे परोस् ल, ऋण खोजेर हुन्छ कि अब के यसो सुनहरू राखेँ, एक दुईवटा अलि सुन थियो त्यो राखेर पैसा झिकेर लिएर ल अलिअलि
भनेपछि ठेलामै उहाँ पनि सहयोग गर्न जानुहुन्थ्यो
अँ जान्थ्यो। अब कता अनि आफ्नो बुढी चाहिँ घटेको घटे घटेको घटे, अनि आफू चाहिँ कल्ला परेर हेर्नु त भएन नि त हो सर,
भनेपछि त्यहाँ सहयोग गर्न जानुहुन्थ्यो है।
गर्नु पर्यो नि। आफ्नो बुढीले अब आफ्नो बुढी चाहिँ गर्छ, आफू चाहिँ टोल्ला परेर हेर्नु त्यो त अब हेर्नु पनि राम्रो देखिएन नि त।
देखियो भनेपछि
तर गर गर भन्नुपर्ने, गर्नु नमान्ने, ऊ चाहिँ त्यो कामै गर्नु नखोज्ने।
कति गर्नुभयो यो तपाईँलाई सहयोग भनौँ न। अब तपाईँहरू त्यो
गर गर है, र एकदम मिठो पकाउँछ फेरि उसले होइन।
व्यवसाय चलि नै राख्यो कति महिना लगभग वर्ष के छ त्यसको?
कस्तो 1.5 वर्ष भनेपछि 1 वर्ष बढी नै ठेलामा गरियो हो सर, बिहे गरेर भए पनि।
बुढाबुढी चाहिने ज्वाइँ र यता नेपाली छोरीले चाहिँ त्यसरी त्यो किसिमको
हजुर। अब म त एक्लै भ्याउँदिनँ, म त्यत्रो आइटम बनाउँछु होइन, अब फिलिली गर्नुपर्छ ठेलामा भएपछि।
हो।
अब उसले पनि गर्छ, उसले गर्छ यस्तो हामी घट्छौँ, यति थोरै पैसा हुन्छ भन्थ्यो क्या। अब बिहान 6 बजी उठेदेखि अब उठेर आयो, आएर अनि मार्केट गयो, सामान ल्यायो, बनायो, पकायो, तुलायो, अब त्यसलाई होइन मिलायो, फेरि के एक थोक मात्रै अचार बिचार के के नुन खोर्सानी के के हो मिलो पिरो होइन, गर्दा गर्दा 4 बज्छ। अनि 4 बजी ट्याक्क लायो, भान्सा आयो होइन। फेरि यहाँ पनि अनि के खाने हजुर, आउनुहोस् ल, बस्नुहोस् ल, लिनुहोस्, पकाउँदै तुलाउँदै दियो होइन। एकछिन रेस्ट छैन। त्यस्तो बेच्दा बेच्दा 10 बज्छ। अनि 10 बजी गयो, फेरि 10 बजी गएर सम्टो कन्टो थन्का थन्की धन्द पात गर्दा 10 11 12 बज्थ्यो। अनि 12 बजी गएर फेरि सुत्यो, अनि फेरि 6 बजी बिहान उठेर आयो। एकदम यो भयो यसको यो अन्तरालमा पैसा चाहिँ थोरै होइन, कहिले 5-6 हजार, दसैँ तिहारमा त एकदम धेरै नै बिक्थ्यो होइन, धेरै त अब 20,000 भने धेरै हो हाम्रो लागि ठेलामा। दसैँ तिहार भयो चाडबाडमा चाहिँ उसले भन्थ्यो अँ चाडबाडमा चाहिँ ठिक छ रहेछ, अरूलाई चाहिँ अलिक थोरै पैसा, यतिजना खट्नुपर्छ, यति थोरै पैसा हुन्छ भन्थ्यो क्या।
उहाँ चाहिँ के गर्नुहुँदो रहेछ चाइनामा पहिले?
चाइनामा कृषि जे पनि गर्दो रहेछ यिनीहरू। अलिक यिनीहरूको घर चाहिँ अलिक दुर्गम क्षेत्रमा रहेछ, अब गरिब गरिब, म पनि गरिब ऊ पनि गरिब।
उस्तै मिल्यो र अहिलेसम्म त्यो
हो मसँग पैसा भएको भए म यस्तो घरमा बस्ने मान्छे होइन, बुझिस् भन्छ, यस्तोमा म हग्दिनँ भन्छ, पैसै नभएर।
अहिले बसाइ चाहिँ कहाँ छ? यहीँ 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 हजुर।
यहीँ बस्छ, यहाँ माथि सुत्छ, यहाँ माथि सुत्छ, अनि यहीँ टोइलेट बाथ पानी सबै यहीँ छ। अब यस्तै हो, दुखी मान्छे किन खोज्ने होइन, अब राम्रो भोलि सुटिङ हाम्रो उहाँ सुकुम्बासीमा यस्तो एउटा टहरा छ, त्यहीँ बस्छु।
तपाईँ चाहिँ अलिक
टिनको टहरा भए पनि जस्तै मोमो चाउमिन बेचेर बनाएको है सर।
कुन ठाउँमा बनाउनु?
रिटिङ हो, रिटिङ स्वतन्त्र टोल हो।
हो। ल अब तपाईँको व्यवसायको कुरो गरौँ। यो व्यवसाय अहिले कसरी चलिरहेको छ, के बनाउनुहुन्छ खासमा तपाईँहरू
यो चुल्हा हो, अर्ग्यानिक चुल्हा सर। यो आज हामीले अघि बिहानभरि माटो लायौँ है, त्यो बिहानभरि के पठाइदिएँ हाम्रो विष्णु दाई, विष्णु बहादुर गुरुङ दाईलाई यही सेम यही चुल्हा पठाइदिएको।
हजुर। हो यो ओहो
अस्ति उहाँको श्रीमतीले कतारबाट पैसा हालिदिएको होइन, आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दा कहिले क्याम्प जाँदा, कहिले दाँत फुकाल्न जाँदा, कहिले दाँत सिलाउन जाँदा मेरो चाहिँ टाइम बितेर आज चाहिँ अघि पोखरामा हाली पठाएको।
हो हो
अनि फेरि हाम्रो यहाँ धरान सत्रको हाम्रो दिदीहरू आएर एउटा लानुभयो, उहाँहरूले पनि 30,000को ठुलो लानुभयो।
हो। यसलाई पर्न चाहिँ कति पर्छ?
यसलाई यसरी माटो लाउने हो सर।
यसलाई पर्न चाहिँ कति पर्छ?
यो 20,000।
यसलाई 20,000।
हजुर, हिजो हामीले यसमा केक भन्छ पिज्जा बनाएर खायौँ, मासु माछा सबै सेको बनाएर खायौँ। अनि यसमा उयो मासु पनि पकायौँ हल्का होइन।
हो।
अनि
यस बनाउने सामान त अब बजारमा पाइहाल्छ होइन? यो के के छ, कहाँदेखि ल्याउनुहुन्छ यस्तो सामान? अब बजारबाट पाइहाल्छ।
यो फलामहरू हामीले यस्तो यो सर आज यो हामीले यो 45,000को लिएको यो पाताहरू, यस्तो पाता पाताहरू ल्याउनु हुँदैन, यो मलमली हाल्दा यो झन् मोटो ल्याउनुपर्छ।
ए ओहो यस्तो ओहो यो सिप चाहिँ हाम्रो ज्वाइँले सिक्नु भएको रहेछ होइन?
सबै उसैको हो, आइडियाहरू सबै उसको हो।
ओहो
हाम्रो त मेहनत मात्रै हो होइन, हाम्रो चाहिँ खुन पसिना मेहनत आइडिया चाहिँ उसको हो भनौँ न।
हो
अब हाम्रो दाजुहरूले सबैको सबै म पनि सक्दो।
हो। दिनमा कतिवटा बिक्री हुन्छ यहाँनिर?
दिनमा कतिवटा नभनौँ सर, आज चाहिँ दुईटा, एउटा पोखरा पठाएँ अघि, अनि अस्ति हेरेर जानुभएको थियो उहाँले एउटा दुईटा, आज चाहिँ दुईटा लगायो, तिनवटा लगाएको चाहिँ इलाम पनि लानुभयो।
हजुर। हजुर।
तर अस्ति अस्ति पैसा दिइसकेको उहाँहरूले होइन, आज तिनटै गयो, तर तिनटाको पैसा अस्ति नै दिइसकेको।
हो।
अनि उयो हो सर, के अरे अरू त अब फटाफुट्टा जस।
यसको फाइदा चाहिँ के छ त्यो पनि बताइदिनु न, तपाईँहरूले जानेको अब बुझेको।
फाइदा त यो त सर, यो चाहिँ हाम्रो गाउँघरमा अब इच्छा चलाउनु इच्छा हुनेलाई होइन, धुवाँ पनि भएन, न्यानो पनि भयो, अब त्यो पनि भयो, अनि अब भात तरकारी नि यसैमा भयो, अनि पिज्जा पनि भयो।
यसलाई दाउरा चाहियो होइन?
दाउरा, दाउरा यस्तो प्लास्टिकहरू, फोहोर मैलाहरू, कागजपत्रहरू सबै बल्छ।
हो।
धुवाँ सुवाँ एकचोटि बलिसकेपछि त्यसलाई बार बार उयो गर्नु पर्दैन क्या सर, त्यो दाउरा नसकिन्जेली बलि नै राख्छ।
हो। ओहो, यत्रो बनाउनु भएको रहेछ।
यस्तो भन्थ्यो कि यो रक्सीको बनाइदिएको, तर हाम्रो उहाँ गराको भाइले लाने हुनु।
हो हो। ओहो, सबै रक्सीको लागि।
यो पिज्जा है सर, हिजो हामीले पिज्जा बनाएर खायौँ होइन, यसो यो चाहिँ
हजुर, कुन चाहिँ? ओहो।
यो पिज्जाको लागि है सर, यो चुलो छ नि जुन, यसैमा राख्ने।
ए हो। हो हो। बनाउनु भयो।
एकैचोटि तिनवटा पिज्जा पाएको, तिनवटा। अब यहाँ मासु पनि दामी भयो, भात तरकारी नि पकाइ भयो, यो पिज्जा पनि भयो।
हो। हो।
यो पिज्जाको लागि चाहिँ एक्स्ट्रा यो धुवाँ अब माथि जान्छ सर।
ओ, यसलाई
अझै लायो, भात तरकारी नि पाएको, पिज्जा नि पाएको, मासु नि पाएको होइन सर।
धुवाँ माथि गयो। हो।
यस आइडिया त रहेछ है उसको।
आइडियावालाले पाउनु भएको, आइडियावालाले पाउनु भएछ।
हजुर, आइडियावाला पाउँछु, पाउनु पाएँ, के गर्नु। हिजो हामीले परीक्षण गरेको, हिजो हामीले परीक्षण गरेर बनायौँ, यस राम्रो पिज्जा मिठो भयो अलिक, तर आधी किलो मैदाको एउटै रोटी बनाइयो यत्रो मोटो, त्यो चाहिँ अलिक राम्रो बनाएन, अलिक पातलो रोटी बनाउनु पर्ने थिएछ।
हजुर, पख्नु। यो अहिले यति गरेर तपाईँले कतिजनालाई यहाँ रोजगारी पनि दिनुभएको छ?
अहिले हाम्रोमा दुईजना हुनुहुन्छ दाजुहरू, तिनजना भनौँ न, एउटा भाइको अलि बनाउनु सन्चो नभएर।
हजुर। हो, रोजगारी पनि पाइराख्नु भएको छ।
हजुर, रोजगारी अब त्यही हो हाम्रो। अब अहिले त चुल्हा पनि टन्नै बनाएको छौँ, अब बनाउँदै जाने धेरै, अब धेरै अब उसले भन्छ अब धेरै मान्छे ठिक्कको राख्नुहोस्, अब काम धेरै भयो, अब हामीले टन्नै बनाएको छौँ।
हजुर।
अस्ति त हामीले काम सामान नभएर धेरै मान्छे लगाएको, अब थोरै राख्नुहोस्, उहाँहरूलाई पनि पैसा कहाँबाट दिनु नत्र भने भन्छ होइन। अब हुन त हो नि, अब मान्छे राखेर मात्रै भएन, पैसा दिनु पर्यो, त्यही भएर अनि अहिले तिनजना छ।
जस यसको आम्दानीको हिसाबले चाहिँ कस्तो रहेछ? तपाईँहरूले त अहिले बुझिसक्नुभयो, धेरै कुराहरू बुझिसक्नु भएको छ।
आम्दानी राम्रो। अब यो भएन भने उसले के भन्छ भने यो चुल्हा मात्रै बिकेन भने अरू थोक पनि म बनाउँछु, ममा दिमाग छ, अब लगानी चाहिँ छैन पैसा, र पनि म गर्छु बिस्तारै बिस्तारै भन्छ। अब अहिले हामीले यहाँ हेर्नु आउनु उयो बनाउँदैछौँ, अब यो चुल्हा त छ होइन, चाहियो भने हामी अब जानिसक्यो नि त अब त, अब एक चुल्हा लगायो, तिनवटा नभनौँ दुई तिन
हो।
यो चाहिँ पिज्जाको लागि।
यो चाहिँ विशेष के के गर्नुहुन्छ दाजु भनिदिनु त। दाजु
हजुर,
यसको काम चाहिँ के छ?
यसले के के गर्छ?
यसले माछा पक्रिनु, गङ्गडा पक्रिनु, फोहोरहरू टिप्नु, यसो अब
ओहो।
सिस्नो टिप्नु भयो,
कोइलाहरू टिप्नु, सिस्नो टिप्नु, जे पनि हुन्छ यसले, जे पनि गर्न सकिन्छ।
जति भारी पनि यसले टिप्छ क्या। यो अब यत्रो भारी छ नि, यो पनि टिप्छ है,
हो। ओहो, हो र।
के हेर्नुभयो सर?
ए अँ, त्यो काँडै काँडा जस्तो नै छ पक्रेपछि है।
अँ यो अब जे पनि यो यस्तो भन्छ, हाम्रो त समुद्रको छेउछाउमा चाहिँ यो धेरै बिक्छ होइन।
गइ जस्तो रहेछ।
हो।
यो कम्तीमा पनि हाम्रो चाइनामा होइन, नेपालमा 3000 पर्छ एउटालाई, 2000। हामीलाई अस्ति एउटा नेपाली चाइनिजको उसले भन्दै थियो है दाजु,
1500देखि 2000सम्म बेच्न सकिन्छ भन्छ पसहरू।
तर हामी त्यति नबेच्ने हामीले 500, 600, 700, 800 होइन, 1000सम्म बेच्ने हो क्या दाजु।
यसको दाम?
हजुर, 500सम्म बेच्ने, 500देखि जति ठुलो अलिकति हुन्छ उति 100 रुपियाँ बढाइदिने होइन। सबैले किन्नु सकौँ न, सबैले चलाउनु सकौँ न होइन, सबैले चलाउनु सकौँ, सबैले किन्नु सकौँ, हरेक घर घरमा होस्, सबैले चलाओस्।
भनेपछि यसको दाम कति पर्छ भन्नुभयो अब?
यो कतिको होला दाजु? यो सबैभन्दा सानो 500को, 500, 600, 700।
ओ, यो चाहिँ हाम्रो चाइनिज ज्वाइँले सिप यस्तो
उसले नै उत्पादन गरेको।
सबैभन्दा सानो छ
यो अब यसलाई फिनिसिङ गर्नुपर्छ, दाँतहरू बनाउनुपर्छ, अलिक मेहनत चाहिँ मेहनत छ है दाजु,
ओहो,
मेहनत छ नि धेरै
लास्टै मेहनत छ।
मेरो
र पनि हामीले सस्तोमा दिएको हो। दोकानीमा अब दोकानीहरूले किनेर कोही बेच्नु चाहन्छ उहाँहरूलाई पनि अब दिनुपर्छ।
ठुलो, सबभन्दा ठुलो यो ठुलो हजुर।
यो होइन दाजु,
ओहो,
यो अब यस्तो बनाउनु पर्छ यसलाई दाजुहरूले।
चल्ने बनाउनु पर्ने
हजुर, चल्ने
दाँत त गएको जस्तो रहेछ।
गएको।
यो त साह्रै खान्छ नि सर, यसले त।
ठ्याप्पै हो।
ओहो, है नगर, ए हो त, ठ्याप्प बस्यो त
यी हेर्नुभयो यसरी
नगर्ने।
जस एकचोटि समात्यो भने उम्किँदैन क्या, फुत्किँदैन।
गएको जस्तो रहेछ।
त्यही त माछा समात्नु अरे, गङ्गटा समात्नु अरे भन्छ। कहाँबाट मैले भनेको गङ्गटा सुतिरहेको हुन्छ होइन, आज्ञा मलाई समात भन्छ, त्यहाँ गएर च्याप्प समात्नु है भनेको क्या। अनि रिसाउँदै थियो।
ल, धेरै राम्रो प्रवृत्ति गर्दै हुनुहुँदो रहेछ। सङ्घर्षको तपाईँको पनि कथा त निकै है कति रहेछ र तपाईँको
ए कथा त कति छ कति छ, कथा बिनाको कसको पो छैन, सबैको छ नि।
कथा
कथा व्यथा भनेको सबैको छ हो होइन सर, सबैको आफ्नो आफ्नो छ।
छ। हो, छ, हुन्छ हुन्छ, हो
तर पनि अब हिम्मत हार्नु भएन होइन, हिम्मत हार्नु भएन, असत्य गर्नु भएन, हिम्मत नहार्ने,
हो हो,
अगाडि बढ्ने।
अगाडि बढ्ने, नराम्रो काम नगर्ने। अब कहिले काहीँ गरिहालेछ भने पनि आफ्नो रियलाइज गर्ने होइन, त्यही हो, त्यही हो।
रियलाइज गर्नु पऱ्यो। हो, हामीलाई पनि यस आइडिया भएकै गर्नु
गरेपछि अब फेला पर्यो भनौँ क्या हो होइन सर। अब यस्तै हो, अब कसैले पनि अब त्यहाँ इच्छा हुन्छ कि आफ्नो जीवनसाथी राम्रो होइदियोस्, आफूलाई यसो माया गर्ने होस् होइन, साथ दिने होस् भन्ने सबैले रोजेको हुन्छौँ कि चाहेको हुन्छौँ होइन। छोरा मान्छे भए पनि छोरी मान्छे भए पनि होइन सर। तर सबैले भने जस्तो नहुँदो रहेछ होइन। कसैप्रति हेला पाइन्छ, कसैप्रति घृणा पाइन्छ, कसैप्रति स्नेह माया पाइन्छ होइन। अब ऊप्रति चाहिँ सिप पाइएको छ है सर,
अरू केही नपाए पनि।
अरू केही नपाए पनि सिप पाइएको छ। मभन्दा अब राम्रो हेर्नमा पाइएको छ, चिल्लो गह्रो छ, जति नै फोहोरी भए पनि, जति नै फोहोर खाए पनि होइन, कुकुरको मासुहरू अब हामी त फोहोर घिनाउँछौँ नि त, उनीहरू त खान्छ नि त, र पनि मान्छे हेर्नु कति राम्रो छ होइन। हामी त चोखो खान्छौँ होइन, आफ्नो जुठो पनि खाँदैनौँ, नराम्रो छ त हेर्नु। जे होस्,
अब त्यस्तो पछि गएर यसो उता जाने सोच छ कि छैन त्यस्तो?
सोच छ, जाने इच्छा कसलाई हुँदैन, सबैलाई हुन्छ नि। आफ्नो सास ससुराल गएर एकचोटि हुन्छ है, मलाई चाहिँ छ है इच्छा, अरूलाई त थाहा छैन, मलाई चाहिँ छ एकचोटि गएर सासू ससुरालाई सेवा गर्ने होइन, यसो सासूलाई माया गर्ने, ससुरालाई होइन, आफ्नो जताउने, आफ्नो श्रीमानको घरमा गएर यो मेरो घर हो, यो म मेरो हो। मेरो नाम राधिका राई हो।
मेरो नाम हो, ओकेमा यस देखा
यस, मेरो चुल्हा मैले नयाँ पिज्जा बनाउने चुलो बनाएको छु।
झोला नयाँ नयाँ बनाएको छु।
कतिजनाले आग्रह गर्नु भएको थियो,
这个做的不漂亮啊。
थाहा थाहा खायो निरा।
嗯，
थुप्रो मान्छेले पिज्जा बनाउने बन्दैन बन्दैन भन्नुभयो कि, अनि मैले तँलाई पिज्जा बनाउनु आउँदैन भनेर त म सोध्छु भन क्या, उसले सोच्यो अनि कति दिन अनि
你这个 OK 了，他有他有；你不 OK 了，他不有不有。
ओके ला चोथिया ला ओके हाइ ओके। हिजो हामीले परीक्षण गऱ्यौँ, जस राम्रो पिज्जा बन्यो, दुईटा पिज्जा बनायौँ, तर मैदा चाहिँ यत्रो मोटो बनाएर बिकामी बनायौँ, अलिक पातलो हुनुपर्ने त डो होइन, मैदा थेत्तोला चोथिया
ल
啊，你不懂啊，你不是啊？
इति यस तँलाई पिज्जा बनाउनु आउँदैन बुझिस् भन्दैछ,
懂了吗？你
कहिले बनाएको थिएन नि त, तर पनि भयो। चिजहरू पोलेर त्यो मासुहरू त्यो क्याप्सिकमहरू जस्ट राम्रो ड्राई भयो।
嗯，
ल।
明天。